ओके जाइ
ल
म त रेडी हो दाइ। कति मिनट जान्छ दाइ हामी? 15 मिनट।
15 minute जति।
Fold your arms,
ल
ल ल,
fold your arms सबैजना यसरी पनि।
होइन जसरी आफ्नो त्यस्तो त्यो डिसिप्लिन चाहिँ हुनु पऱ्यो होइन।
क्यामेराले खिचिरहेको छ है हामीलाई, अलिक
ल
ल,
के सेन्सर हुनु पर्यो, मिलाउने केही छ?
ल ल ल, ठिक छ ठिक छ।
ओके, आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु र मेरो साथमा तिनजना हुनुहुन्छ, एक्टर, डिरेक्टर, लट्स अफ थिङ हुनुहुन्छ उहाँहरू। Specially Grishma Jang Karki is an actor, director होइन, कमलेशजी
Hello hello.
हेलो।
एन्ड अस्मी विश्वकर्मा नायिका, मोडल।
हजुर
इन्फर्मल कुराकानी गर्दैछौँ ल।
हजुर।
ग्रीष्म, के छ नि, के हुँदैछ सर्ट मुभीहरू?
हजुर, सर्ट मुभी अब दाइ भनौँ होइन,
या दाइ
भर्खर एउटा सकियो हाम्रो अहिले नयाँ मुभी इनोसेन्ट भन्ने होइन। हिजो भर्खर हामीले ट्रेलर रिलिज गरेका छौँ, सम्भवतः अनलाइन आवाजकै च्यानलमा हालिसकेका छौँ होइन। अब आज बेलुकासम्म आउँछ
आउँछ। ओके गाइज, हामी अलिक इन्फर्मल कुराकानी गर्दैछौँ। ग्रीष्म भाइ, कमलेशजी अनि अस्मी, हामी सबैजना यतिकै कुराकानी गर्छौँ। कमलेशजी सुनाउनु न यार, द इनोसेन्टकै कुराबाट अघि बढौँ।
अब भर्खर हजुर, इनोसेन्टमा यो चाहिँ एकदमै होइन राम्रो एक्सपिरियन्स पनि भयो अनि केही दुःख हामीले चाहिँ दुःख पनि गऱ्यौँ। अब फिल्म रिलिज हुँदैछ चाँडै। फिल्ममा अब हामीले पहिलोचोटि अस्मीजीसँग काम गर्ने मौका पाएका छौँ।
दोस्रो।
अस्मीजीले पनि दोस्रो
दोस्रो हो,
दोस्रो
सायद हाम्रो पहिलो मुभीमा काम त गरेको थियो, त्यतिखेर मेरो चाहिँ उहाँसँग हाम्रो भेट भएको थिएन
हाम्रो भेट भएको थिएन।
डिफ्रेन्ट डिफ्रेन्ट सिन थियो।
र पछि फिल्म बनाउँदै जाँदाखेरि स्टोरीको कारणले उहाँको सिन पनि काटेको थियो, तैपनि हामीले सानो सिन चाहिँ देखेको थियो, तर उहाँसँग चाहिँ मैले भेट्ने मौका पाएको थिइनँ। तर उहाँसँग अहिले चाहिँ हाम्रो एकदमै राम्रो बन्डिङ भएको छ होइन, यो द इनोसेन्टबाट काम गर्न पाएपछि चाहिँ। अनि यो पनि एउटा राम्रो पक्ष भयो फिल्मको। अनि जे होस् रमाइलै भयो भनौँ। अब त्यही पनि सुटिङको अब हाम्रो केही कामहरू बाँकी छ, पोस्ट प्रोडक्सनमा छ मुभी, राम्रै हुन्छ।
The innocent है नेम।
हजुर हजुर हजुर
तपाईँ अलिक साई टाइपको लाग्छ कहिलेकाहीँ मलाई।
हजुर, म अलिक साई टाइप नै छु।
आफ्नै स्टोरी तपाईँले नै लेख्नुभयो, आफ्नै जीवनसँग रिलेटेड स्टोरी अथवा चाहिँ स्वयं आफूले नै भोगेको कथा?
हजुर हजुर। होइन त्यस्तै, अब त्यस्तै भन्नुपर्छ कहीँ न कहीँ होइन। अब इनोसेन्ट, अब यो स्टोरीमा चाहिँ हामीले इनोसेन्ट टाइटल राखेको कारण पनि होइन, अब तपाईँले भनिहाल्नुभयो म साई छु भनेर, अभियसली म अलि लजालु स्वभावकै छु। अनि यो स्टोरी पनि कता कता अब हामीले भोगेको, लाइफमा भोगेको, लाइफमा देखेको, अनि मेरो साथीहरू यस्तै यस्तै कुराहरूबाट आइडिया आएको हो होइन। इनोसेन्ट चाहिँ अब कहीँ न कहीँ सबै मान्छेमा एउटा इनोसेन्ट व्यक्ति हुन्छ भनेर चाहिँ यो स्टोरीमा मैले सन्देश पनि दिन खोजेको छु, त्यही नै हो।
आज स्पेसली कमलेशजी र ग्रीष्मसँग चाहिँ म कतिको गाह्रो हुँदो रहेछ, सहज असहज यही बारे सोध्छु। सर्ट मुभीहरू विशेष गरेर धेरैजना लाग्नु भएको छ नि अहिले त होइन, कम्पिटिसन उत्तिकै छ।
हजुर हजुर
अस्मी त अब पहिला म्युजिक भिडियो गरिसकेको छ है, कस्तो चलिरहेछ कलाकारिताको यात्रा?
हजुर हजुर।
राम्रै चलिरहेको छ। म्युजिक भिडियोहरू पनि गर्दैछु, सर्ट मुभीहरू पनि गर्दैछु। जे सबैको प्रतिक्रिया राम्रै आइरहेछ।
म्युजिक भिडियो कतिवटा भइसक्यो? एक दर्जन पुग्यो?
अलि एक दुईवटा बाँकी छ, एक दर्जन पुग्न।
तर सरी, धेरै अनुभव भइसक्यो है। कस्तो हुँदो रहेछ म्युजिक भिडियो? अनि अब त मुभी डाइलग इधर उधर मुभीमा हुन्छ, म्युजिक भिडियो त छमछम नाच्छ कुद्छ।
रमाइलो हुन्छ जे होस्।
कुन चाहिँ रमाइलो लाग्यो त, मसँग काम गर्न कि अथवा
मलाई सबै
कमलेशजीसँग काम गर्न।
कि म्युजिक भिडियोमा रमाइलो? कुन खास चाहिँ कुन सजिलो लाग्यो त?
मलाई तपाईँहरूसँग काम गर्न।
ओके
ए, that's a good thing.
अब भोलि अब म्युजिक भिडियोमा गयो भने होइन, फेरि तपाईँहरूसँग मजा आइन्छ।
त्यो
ओके, ग्रीष्म हिजो नाटक गर्दै थियो, मैले फर्स्टमा थाहा गर्दाखेरि, अहिले पछिल्लो समय यसरी डिरेक्सनमा पनि अघि बढ्दैछ। नाटकको पर्दा र यसरी एउटा लाइक क्यामेरा इधर उधर इन्स्ट्रुमेन्टसँग खेल्दै अलिक डिफ्रेन्ट हुन्छ नि, के हुँदो रहेछ?
यो जस्तो तपाईँको पुरै नै डिफ्रेन्ट हुन्छ नि। अब हामी चाहिँ के भन्छौँ भन्दा होइन, नाटक गर्दा चाहिँ के भन्ने गरे हुन्छ भन्दा फिल्ममा चाहिँ धेरै टेक पाइन्छ, नाटकमा एक टेकमा सकियो भन्छौँ होइन। तर सोचे जस्तो नि सजिलो नहुने रहेछ क्या फिल्ममा। तपाईँको एक टेक बिग्रियो भने होइन, अब त्यही टेकको त्यही फिल त्यही टाइममा त्यही खाले तपाईँको हुन्छ नि सराउन्डिङहरू पनि त्यही इन्भाइरोमेन्टमा त्यस्तै दिन चाहिँ गाह्रै हुन्छ क्या। जस्तो अब त नाटकमा होइन बोल्यो सक्यो भन्छौँ होइन, हुन त नाटक पनि सजिलो होइन होइन, तर आफ्नो आफ्नो ठाउँमा मैले चाहिँ दुइटै उत्तिकै टफ पाएँ क्या।
एक्टिङ अनि यता त दुइटैमा पऱ्यो, नाटक यता मुभी,
एक्टिङ त टेक्निकल कुराहरू चाहिँ अब यता फिल्ममा अलिकति खासै होइन, अलिकति चाहिँ धेरै नै लाग्ने रहेछ जस्तो।
सिँगार पटार यावत कुराहरू।
हजुर, नाटकमा चाहिँ हामी एक्टिङ र स्टोरी त्यति दुइटामा फोकस गर्छौँ।
यसअगाडि ओके, यसअगाडि चस्मा, चस्मा पछि
हजुर
Flat number 3।
flat number 3 back to back आइरहेछ।
हजुर,
कसरी बन्छ अब? मार्केट पनि छैन सर्ट मुभीहरूको, बनाउन त धेरै खर्च गर्नुपर्छ आफैले। खासमा यी मुभीहरू कसरी बन्छन्, के गर्दैछ?
जस्तो तपाईँको मार्केटै छैन भन्दा नि मिल्दैन क्या अहिलेको कन्टेक्समा होइन। मार्केट त राम्रै छ, जस्तो सर्ट मुभीहरूको राम्रै भ्युज पनि आइरहेको छ होइन। अब हाम्रो अर्निङ भनेको त मात्र दुइटा छ, एउटा कि त फिल्म फेस्टिभल भयो कि त युट्युबबाट भ्युजबाट भिडियो भयो। अब तपाईँको फिल्म फेस्टिभल र युट्युबको भ्युज दुइटा अनसर्टेन कुराहरू हो क्या। तपाईँको अब फिल्ममा नजित्न सकिन्छ, भ्युज नआउन सक्छ, त्यही भएर गाह्रो त छ होइन। तर यति चाहिँ हामीलाई कन्फिडेन्स छ कि यति हामीलाई राम्रो के भन्छ राम्रो कुरा दर्शकहरूलाई पस्किन सकियो भने राम्रै छ।
राम्रो चल्छ। सिल्भर राइट क्रिएसन है तपाईँहरूको ब्यानर, यसबाट काम गर्दै अघि बढिराख्नु भएको छ।
हजुर, सिल्भर लाइट्स क्रिएसन हामी दुईजनाले मिलेर नै स्टार्ट गरेको यो चाहिँ सुरुमा होइन, त्यही।
अहिले निरन्तर काम गरिराख्नु भएको छ।
हजुर, निरन्तर काम गरेको।
अब ग्रीष्मबाट अलिक खास कुरो आएन, कमलेशजीबाटै जान चाहेँ ल।
हजुर,
खासमा अब हामीले एउटा फिल्म बनाउन लगभग कति खर्च गर्छौँ?
मेनली लेन्थ हेरेर हुन्छ। अराउन्ड जस्तै अब हामीले लास्ट टाइम हामीले फ्ल्याट नम्बर 3 गर्दा रफली 40-45 थाउजन्डको हाराहारीमा होइन खर्च भएको छ। र इनोसेन्टमा पनि हाम्रो त्यस्तै त्यस्तै खर्च भएको छ हामीले रफली होइन।
तर अब त्यो रिटर्न ब्याक हुने चान्स त एकदमै कम छ नि है।
हजुर, त्यो अब रिटर्न ब्याक भन्दा पनि अब हामीले चाहिँ सर्ट फिल्ममा होइन मेनली एक्सपोजर पाउँछौँ होइन। हामीले काम गर्ने, हामीले चाहिँ लाइफमा जे पनि गरिरहन्छ केही न केही सिकिरहेको हुन्छौँ होइन। र यो इनोसेन्टबाट पनि हामीले धेरै कुरा हामीले तपाईँ हाम्रो पछिल्लो कामहरू हेर्दै जानुहोस् होइन। जस्तै हामीले चस्मा गऱ्यौँ, चस्माभन्दा बेटर फ्ल्याट नम्बर 3 भएको मलाई चाहिँ अनुभव छ होइन।
त्यही भयो।
त्यसरी नै काम मेन कुरो हामीले काम पनि सिकिरहेछौँ, त्यसमै म चाहिँ त्यसलाई पनि एउटा एक प्रकारको रिटर्नै मान्छु म चाहिँ।
कतिले भन्छ नि उयो समय खेर फाल्ने मेलो अथवा चाहिँ नि जति यो टाइम छ केही नगरुन्जेल चाहिँ यत्तिकै बिताम, जस्ट टाइम पास गरौँ भन्ने खालको। प्रोफेसनली लाग्न सहजै छ अहिले प्रोफेसनली?
प्रोफेसनली अब हामी चाहिँ प्रोफेसनली पनि त्यसरी लागिसकेका छैनौँ, तर मेन कुरो चाहिँ अब हाम्रो यो प्यासन भएको कारणले गर्दा पनि होइन we enjoy के दिस होइन। यो यस्तो अब मुभीहरू बनाउँदाखेरि हामी चाहिँ इन्जोय गरिरहेको हुन्छौँ। जस्तै अब क्यामेरा, लाइट्स, ग्यादरिङ साथीभाइ भयो, एक्टिङ गर्दाखेरि आफ्नो कतिपय ठाउँमा हामीले पोख्न नसकेको इमोसन्सहरू चाहिँ हामी एक्टिङको थ्रुबाट पनि पोखिरहेको हुन्छ होइन।
ग्यादरिङ साथीभाइ बेला भयो है।
अनि त्यो चाहिँ मलाई रमाइलो लाग्छ क्या, माहौल एउटा रमाइलो लाग्छ। कहिलेकाहीँ हामी साथी बिचहरू अब सुटिङ गर्दा गर्दै झगडा पनि परिरहेको हुन्छ, रिस उठिरहेको हुन्छ होइन। त्यो चाहिँ सबै हाम्रो इमोसन्सहरू हो क्या। अनि त्यो भयो फेरि हामीलाई अब रमाइलो पनि भइरहन्छ। जस्तै आज पनि हामी अब ग्यादर भइरहेको छौँ होइन। अब अस्मिजीसँग फेरि धेरै दिन भेट्ने मौका पाउँदैन, फेरि उहाँसँग एकदमै बिजी मान्छे होइन। अनि हामी चाहिँ यस्तै अब सुटिङको बेला भेट हुन्छ। अनि जस्तै अब आज हजुरले बोलाउनु भयो त्यसको त्यो दिन पनि भेट भयो होइन। मेन चाहिँ we enjoy this. अनि अब रिटर्न भन्ने कुरो चाहिँ अब हामीले एक्सपोजर पनि पाइरहेको हुन्छौँ। हामीलाई कतिजनाले मेन कुरो राम्रो लाग्यो है तिमीहरूको स्टोरी।
यसलाई चाहिँ एउटा पार्ट आउट टाइपको।
हजुर,
अस्मिको म्युजिक भिडियो भने कलाकारितामा अघि बढिरहेछ, के छ अब प्रोफेसनली नै लागिरहेछ होइन कलाकारितामा?
प्रोफेसनली अहिले पढाइ चलिरहेको छ, पढाइ
पढाइ प्लस एक्टिङ दुइटै।
चलिरहेछ।
यो टिम ग्रीष्म कमलेशजीको टिमसँग कसरी भेट भयो?
भेट त पहिल्यैदेखि चिन्छ, फेसबुकबाट कुराकानी भएको, त्यसपछि
हाम्रो रेगुलर अडियन्स पनि हुनुहुन्थ्यो उहाँ पहिला हाम्रो पछिल्लो फिल्महरू हेरेर उहाँले चाहिँ।
ए कामहरू हेरिराख्नुहुन्थ्यो। ओके, धेरै राम्रो छ के। खासमा म पनि केही एउटा पार्टबाट चाहिँ नि यो टिमसँग आइपुग्दा अथवा यो टिमसँग सहकार्य गरेर अघि बढिराख्दा लाइक डिफ्रेन्ट के यति रमाइलो इन्जोय गरिरहेको छु कि पर्सनली मैले पनि।
हजुर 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 हजुर
तर पनि सधैँ यतिकै चल्दैन नि जीवन है।
हजुर, चल्दैन।
कृष्ण के के छ,
हजुर,
के छ भोलि कसरी अघि बढ्दैछ, सोच के छ?
भोलि हाम्रो अल्टिमेट गोल भनेको त हाम्रो अब बिग मुभिजमै बिग प्लेटफर्ममै जाने हो होइन।
हजुर,
र अब अहिले हामीले जे पनि गरेका छौँ पछि गएर अब हामीले ठुलो मुभीको लागि सहयोग होस्, केही कुरा सिकियोस् भनेरै त हो। किनभने हामीले अहिले त्यति अर्निङ त एक्सपेक्ट गरेका छैनौँ नि त। सो तपाईँको क्वेसनको एन्सर भन्दा चाहिँ अल्टिमेट गोल भनेको चाहिँ बिग मुभिज नै हो, सिल्भर स्क्रिन नै।
अनि हिरो हुनुपर्ने मान्छे कहाँ डाइरेक्टरतिर, डाइरेक्टर त अन्तिमतिर जान्छ भन्छ।
होइन त्यस्तो होइन, मलाई चाहिँ के लाग्छ भने होइन, एउटा कलाकार भइसकेपछि अब सबै कुराको नलेज भए राम्रो जस्तो लाग्छ क्या। अब हाम्रो टिममा के छ भन्दाखेरि हामी सबैजनालाई होइन खिच्ने नि एडिट पनि मै गर्छु नि त। सो त्यो भएर अहिले करेन्ट टाइममा चाहिँ डाइरेक्सन चाहिँ मैले नै गर्दा बेस्ट हुन्छ कि भनेर, किनभने अब हाम्रो कमलेशजी अहिले क्यामेरा सिक्दै हुनुहुन्छ होइन, उहाँले क्यामेरा पनि अझ पर्फेक्ट भइसकेपछि चाहिँ हामी त टिम हो नि त, एज अ टिम नै अनि
एउटा एडिटिङ आउँछ।
सबैमा पर्फेक्ट हुनु परोस् जुनसुकै पार्टमा पनि सबैजना।
सबै गरौँ भनेर। हजुर होइन, म पर्फेक्ट भन्न खोजेको त होइन होइन, तर समग्रमा हेर्दाखेरि यसो नलेज हुँदाखेरि चाहिँ आफैले गर्दाखेरि टिमलाई बेटरमेन्ट हुन्छ भने त त्यही गर्नु पर्छ।
तर झट्ट हेर्दा एकजना डिरेक्टरले भन्नुहुन्थ्यो, सबै मान्छे यहाँ हिरो हुन नै आउँछन् यो फिल्डमा, अनि केही सिप नलागेपछि कोही क्यामेराम्यान हुन्छन्, कोही चाहिँ डिरेक्टर हुन्छन्, कोही पत्रकार बन्छन्, इन्टरभ्यू लिने हुन्छन्,
हजुर, बिस्तारै छुटिँदै जान्छ डिपार्टमेन्ट।
हाम्रो
त्यस्तो हुन्छ भन्छन्।
यो हाम्रो अब हाम्रो एकदमै चर्चित डाइरेक्टर सोभित बस्नेतजीले भन्नुभएको होइन, उहाँको इन्टरभ्यू मैले पनि हेरेको थिएँ होइन, मलाई साँच्चै लाग्यो होइन। अब हाम्रो त भर्खर सुरुवात हो नि त, अब सुरुवातमा त होइन एकदम हिरो टक्क लाएर होइन हिरोइनसँग रोमान्स गरेको हेर्दा ओर्दा होइन पुरै चटक मजा आउँछ नि त। तर एक्चुअलमा मैले के फाइन्ड गरेँ भन्दा होइन, जो स्क्रिनमा हुन्छ नि, स्क्रिनमा भन्दा स्क्रिन बाहिर जसको हुन्छ त्यसको अझ धेरै योगदान हुन्छ जस्तो लाग्यो क्या। हामी त्यो
डेफिनेटली।
सही कुरा हो,
बुझ्दैनौँ होइन, तर मलाई अहिले अब पर्सनल्ली अब मैले आफ्नो प्रोडक्सनको 3-4वटा मुभीहरू डाइरेक्ट गरिसकेँ क्या। अनि मलाई चाहिँ के रियलाइज भयो भन्दा होइन, एक्चुअल हिरो चाहिँ उनीहरू हो होइन, जसले स्क्रिन पछाडि काम गर्छन् क्या, त्यस्तो लाग्छ है मलाई।
सही कुरा।
ग्रीष्मलाई मैले पर्सनल्ली भन्दा चाहिँ एज एन एक्टरकै रूपमा लिन्छु कि, तर अक्सर टाइममा त्यो हिरोइजम नदेखिकन यत्तिकै हिँडिरहेको हुन्छ ग्रीष्म, के हो त्यो चाहिँ?
होइन यस्तो अब यो त हिरोइजम भन्नाले अब दुध किन्दा नि बुट लाएर जाने कुरा। अब जति सक्दो सिम्पल हिँडौँ होइन, आफू जे हो त्यही बस्क्यौँ, किनभने स्क्रिनमा जाने बेला त मेकअप हुन्छ के हुन्छ त्यो त गरिहालिन्छ होइन, तर सिम्पल लाइफमा चाहिँ आफू सिम्पल भएरै आफू जे हो त्यही देखाउनु मन पराउँछु म चाहिँ।
वाह। अस्मी कतिको सहज रहेछ, हिरोइनलाई अलिक गाह्रो हुन्छ भन्छन् कलाकारिता, इभन गायनमा पनि पो पछिल्लो समय त्यस्ता कुराहरू आइरहेछन्
गाह्रो त्यो सबै अब दर्शक जो यो क्षेत्रमा छैन तिनीहरूले त्यस्तो महसुस गर्छ, तर म चाहिँ जे सजिलै लगाइरह
त्यही त, अब we have very
यो फिल्ड।
जसले अब नराम्रो नराम्रो सोध्छ अब उनीहरूलाई त्यस्तै त्यस्तै टाइपको
थिङ्किङ होला,
तर धेरै आइरहेछ नि, आम अडियन्सले त्यही बुझ्नुहुन्छ, समाचार आउँछ त्यो किसिमको, भिडियोहरू आउँछ त्यही किसिमको, त्यस्तो हुन्छ यावत कुराहरू ती आइरहेछन्।
थिङ्किङहरू हुन्छ।
पछिल्लो समय अलिक नर्मल लिन थाल्यो।
यो सब मिडियाकै कारणले हो, मिडियाले नै सोध्नु
तपाईँको जीवनमा ती यावत कुराहरू छैनन्?
मिडियालाई नै दोष दिनु।
छैन मेरो।
द इनोसेन्टको कुरा गरेँ, स्टोरी कस्तो खालको छ, आम दर्शकले the innocent हेर्दै गर्दाखेरि के पाउनुहुन्छ?
तपाईसँग मित्रता त सबले गर्नेछ, तर निभाउने म मात्रै हुनेछु। तपाईसँग खेल त सबैले खेल्नेछन्, तर जिताउने म नै हुनेछु। तपाईसँग प्रेम त सबले गर्नेछन्, तर।
मित्रता, खेल र प्रेम यो त सब मतलबी कुरा हो, किनकि यो त बस संयोग मात्र हो। यो फिल्मबाट चाहिँ अब होइन every one is not loser भन्ने जस्तो अब एउटा सन्देश पाउँछ मेन कुरा होइन। अनि जस्तै अब आजकलको लभ जेनेरेसनहरूमा अब यङ्स्टरहरूले गर्ने लभमा पनि एक किसिमको खोट पाउँछ नि हामीले, जस्तै आफ्नो गर्लफ्रेन्डहरूलाई शङ्का गर्ने अनि आफ्नो कमजोरीहरू अरूलाई बाहिर भन्दाखेरि कस्तो किसिमको प्रब्लम आइलाग्छ रिलेसनसिपमा, र कोही पनि व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने जस्तो हामीले चाहिँ फिल्मबाट मेसेज दिन खोजेको छौँ। अनि यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी अलिकति रोमान्टिक थ्रिलर प्लस हल्का क्राइम स्टोरी टाइपको हामीले बनाउन खोजेको छौँ।
यसको मेन हिरो पनि तपाईँ आफै हुनुहुन्छ है?
हजुर, मेन हिरो भन्दा पनि म चाहिँ फिल्ममा अलिकति प्रोट्यागनिस्ट भन्दा पनि एन्टागोनिस्ट जस्तो पनि छु र त्यो चाहिँ अब स्टोरी हेर्दै गएपछि पनि थाहा हुन्छ, किनभने हिरो हाम्रो हिरो आज आउनु भएन विष्णुजी।
ओके, अलिकति मैले हेर्दै गर्दा बुझ्दै गर्दा अस्मी र कमलेशजीकै दुईजनाको के भन्ने त्यसलाई
केमिस्ट्री।
केमिस्ट्री छ फिल्ममा। कमलेशजीलाई लागेको त्यो केमिस्ट्रीबारे कमलेशजी अनि अस्मी दुवैजनाको धारणा समेटेँ मैले।
हजुर, काम गर्न सजिलै छ उसँग, तर सुरु सुरुमा अलिकति लजाएको हो कि जस्तो फिल चाहिँ भएको थियो होइन। तर पछि काम गर्दै जाँदा अनि ऊ चाहिँ सबैजनासँग, मसँग मात्र होइन, सेटमा, सुटिङ सेटमा चाहिँ अब सबैजनासँग, हाम्रो अरू एक्टरहरू, ग्रीष्म भाइहरूसँग चाहिँ एकदम राम्रो रिलेसनसिप देखेर चाहिँ she is very good person भनेर अनि काम गर्न सजिलो भएको थियो। अनि जो हामीले कतिपय केसहरूमा अलिकति अब उसलाई कुराइदिँदाखेरि अरूको कारणले गर्दा कुर्नु पर्दाखेरि ऊ रिसाउँदैन पनि थियो, त्यो पनि राम्रो पक्ष हो।
त्यस्तै त्यस्तै।
र तर एक दिन चाहिँ ऊ पनि ढिलो आएको कारणले गर्दा चाहिँ त्यस्तो।
अस्मीको के छ? सक्यो कमलेशजीको?
हजुर,
ओके।
मेरो पनि त्यही हो, सबै टिमसँग काम गर्न एकदमै रमाइलो लाग्यो।
न टिमको बारेमा अघि भनिसक्यो होला कमलेशजीको स्पेसली।
मेरो बारेमा भन्नु पऱ्यो, कस्तो लाग्यो मसँग?
उहाँसँग काम गर्न नि एकदमै रमाइलो भयो, एकदमै नजिक पनि भयौँ हामी। अनि
ट्याक्क पहिला अब उहाँको फिल्महरू हेर्दा कस्तो लागिरहेको थियो अनि पछि सँगै काम गर्दा?
मलाई चाहिँ उहाँको एक्टिङ मन पर्थ्यो अनि उहाँले लेखेको स्टोरीहरू पनि एकदमै युनिक युनिक पाराको हुन्थ्यो। अनि खेल्न पनि मलाई म खेल्छु नै भनेर अनि उहाँले पनि त्यही स्टोरी बनाउनु भयो मलाई नै।
मैले स्टोरी लेख्दाखेरि पनि अब कता कता माइन्डमा आउँथ्यो हो भन्नुपर्छ।
स्टोरी कसरी लेख्नुहुन्छ? सुरुमा क्यारेक्टरलाई हेरेर लेख्नुहुन्छ कि ओभरअल स्टोरी हेरेर क्यारेक्टर चुज गर्नुहुन्छ?
होइन, क्यारेक्टर भन्दा पनि खासमा भन्यो भने मैले यो स्टोरीमा जुन मैले गरेको पार्ट चाहिँ मैले ग्रीष्म भाइलाई सम्झेर लेखेको होइन, फ्रेङ्कली भन्दाखेरि आज भन्दाखेरि। तर ग्रीष्म भाइले कुरा गर्दै जाँदाखेरि स्टोरी उसले स्टोरीलाई मैले उसलाई स्टोरी फर्स्ट टाइम सुनाउँदाखेरि उसले स्टोरीलाई अझ मोडिफाई गरेर यस्तो राम्रो बनायो कि होइन यो रोल त मैले पो गर्नुपर्छ कि भन्ने जस्तो फिल पनि आएको थियो। तर मैले सुरुमा लेख्दाखेरि चाहिँ ग्रीष्म तिमी गर यसपालि चाहिँ म बरु सानोतिनो रोल गरौँला भने, तर होइन दाइ तपाईँ गर्नु अलिक यसपालि बरु म अरू रोल गर्छु भने। उसको पनि फिल्ममा हाम्रो रोल थियो, उसको रोल चाहिँ अब हामीले पछि फेरि सुटिङ सेटमा पुगेपछि दाइ म खास यसरी नगरौँ, सुटिङमा प्रब्लम हुन्छ, यसपालि अर्कै एक्टरलाई लिउँ त्यो ठाउँ त्यो रोलमा भनेर हामीले अर्कै एक्टरलाई ल्याएको छौँ होइन। खास चाहिँ भन्ने हो भने यो रोल चाहिँ मैले ग्रीष्मलाई इमेजिन गरेर लेखेको सुरुमा चाहिँ।
तर पछि फुल डाइरेक्टर है।
पछि उसले होइन दाइ तपाईँ नै गर्नु यो रोल भन्यो, अब हुन्छ अब उसले पनि भनिहाल्यो भनेर अनि मैले ल एकचोटि गरिदिउँ भनेर अब तर अब नेक्स्ट स्टोरी मैले लेखेँ भने चाहिँ अब ग्रीष्म भाइकै लागि भनेर हामीले सायद क्राइम जनरमा भन्दा पनि अब चाहिँ हामी अलिकति कि कमेडी फ्लेभर अथवा कि लभ स्टोरीमा हामी काम गर्छौँ भने।
म कहिलेकाहीँ फिल हुन्छ कि पर्सनली मलाई पनि त्यो एक्टिङ गरिरहेको मान्छे अनि डिरेक्टर हुँदाखेरि कतिचोटि एक्टरले बिगारिदिन्छ नि त सिनहरू, अनि म आफै गरेर गरौँ यस्तो गर्थेँ भन्ने खालको कतिको हुन्छ?
अनि त्यस्तो लाग्छ होइन, लाग्छ, तर म आफै पनि एक्टर हो नि त, लागेर फेरि त्यही ठाउँमा गयो भने म नि सक्दिनँ क्या, त्यसको लागि प्र्याक्टिस चाहियो होइन। अब बाहिरबाट यस्तो हुन्छ नि त, अब अडियन्सहरू, अब हामी पनि अडियन्स भएर मुभी हेर्दा होइन, ए शाहरुख खान जस्तो त हामी नि गरिदिन्छौँ जस्तो लाग्छ नि, तर रियलमा त्यस्तो हुँदैन नि त होइन।
हो,
त्यही भएर अब सबैले होइन यस्तो भन्नु खोजेको होइन, दर्शकले त्यो चाहिँ नराम्रो कमेन्ट गरे भन्नु खोजेको होइन होइन, तर के भन्नु खोजेको भन्दाखेरि आफ्नो ठाउँमा सबैलाई गाह्रै हुन्छ होइन। सो म एज अ डाइरेक्टर मैले के सोच्नुपर्छ भने म चाहिँ त्यसरी सोध्छु होइन, उसको ठाउँमा मैले कसरी गर्छु भन्दा नि ऊ आफैलाई चाहिँ कसरी मैले राम्रो बनाउन सक्छु भन्ने चाहिँ म सोध्छु प्रायः डाइरेक्सन गर्दा।
एज अ आइडल पहिला कोही सोचेको थियो एक्टिङमा?
आइडियल सोचेको थियो भन्दा नि अझै पनि सोध्छु है। म शाहरुख खानको सबै पनि मुभीहरू सबै फलो गर्छु बच्चैदेखि।
शाहरुख खान। कमलेशजीको पनि त्यस्तो थियो पहिला?
मेरो पनि, म पनि हो शाहरुख खानको चाहिँ हामी दुईजनै एकदम बिग फ्यान हो होइन। हामी चाहिँ प्रायः शाहरुख खानको फिल्म आयो भने हामी दुईजना चाहिँ फर्स्ट डे फर्स्ट सोमा दौडिहाल्छौँ होइन। म चाहिँ शाहरुख खान बाहेक होइन अब मेनली बलिउड एक्टरहरू लाइक चाहिँ Amitabh Bachchan, even old actor होइन, दिलीप कुमारहरूबाट पनि एकदम प्रभावित छु। अनि त्यो बाहेक अहिलेको रिसेन्ट टाइम्समा रणवीर कपुरको एक्टिङ पनि राम्रो लाग्छ मलाई।
अलिकति कहिलेकाहीँ नि ग्रीष्मलाई सोधेँ मैले, फिल हुन्छ जब कुनै प्रोग्राममा अथवा चाहिँ कुनै पनि ठाउँमा भनौँ न senior artist, senior actor, director यावतसँग भेट हुँदाखेरि आफूलाई अलिकति बेवास्ता गरेको भन्ने टाइपको कहिलेकाहीँ फिल हुन्छ
हजुर
होइन हुँदैन।
नेपालको कन्टेस्टमा?
अब कस्तो उहाँहरूलाई चाहिँ व्यवस्था भयो कि भन्ने?
नो, हामी सानो भएर यस्तो भयो भन्ने टाइपको नेपाल कन्टेस्टमा धेरैजनाले त्यो दुखेसो गर्नुहुन्छ कि म कहाँ पनि कति त्यस्ता दुखेसोहरू आउँछ।
ए होइन, ए हुँदैन, किनभने मभन्दा हाम्रो टिमै मलाई लाग्छ होइन, हामी चाहिँ लर्निङ फेजमा आफूले आफूलाई नै डेभलप गर्दैछौँ जस्तो लाग्छ क्या। किनभने मलाई लाग्दैन हामीलाई अडियन्सले बाटोमा हिँड्दाखेरि हामी मास्क लाएर हिँड्नुपर्छ जस्तो लाग्दैन क्या।
हजुर,
हामी त्यो लेभलसम्म पुगेकै छैनौँ होइन, जहाँ हामीलाई
तर उनीहरूले गर्ने प्रेम हुन्छ नि एक प्रकारको, अगाडि ल्याउनलाई पुसअप गर्ने कुराहरूदेखि लिएर यावत कुराहरू न सिनियर आर्टिस्ट
हजुर अडियन्सले ए सिनियर आर्टिस्टले होइन, मलाई त अब जस्तो
त्यो कतिको सहयोग पाइराखिएको छ अहिलेसम्म?
सहयोग पाइरहेको छ। जस्तो मैले 3 इयर्स जति सिलिपमा काम गरेँ होइन, उहाँहरू एकदम राम्रो हुनुहुन्छ क्या। अब उहाँहरूले पनि मलाई एक्टिङ टिप्सहरू दिएर होइन, मुभी सुभी हेरेर पर्सनल्ली फोन गरेर कमेन्ट गर्नुहुन्छ। अनि मेरो अर्को गुरु भनेको चाहिँ तपाईँ पनि हो क्या, नराटी भन्दा होइन, एज अ होल मलाई क्यामेरा सिकाउने मान्छे पनि तपाईँ हो होइन।
ओके
तपाईँ अझै पनि हाम्रो लागि आएर काम गरिदिनुहुन्छ।
ओके,
हाम्रो कमलेश दाइ मलाई स्क्रिप्ट सिकाउने मान्छे। सो अहिले सिक्दैछु होइन, सबैबाट सपोर्ट आइरहेको छ। सो म त्यस्तो भन्दिनँ होइन, मलाई अहिलेसम्म सबैले सपोर्टै गर्नुहुन्छ।
ओभरअल यहाँसम्मको जर्नी राम्रो छ, भोलि त अभियसली राम्रो भइहाल्छ होइन, दिनको सङ्केत बिहानले गर्छ भन्ने टाइपको।
हजुर,
यहाँसम्मको चाहिँ अब राम्रै छ, जो सबैले सपोर्ट गरिराख्नु भएको छ होइन। अब आफूले चाहिरहेको छु, भगवान्ले पुऱ्याइदिइराख्नु भएको छ, अब यस्तै भइरहोस्।
ओके ओके गाइज, अब हामी अन्तिममा छौँ। केही छ तपाईँलाई लागेको अस्मीलाई, कमलेशजीलाई?
त्यही हो, अब इनोसेन्ट हाम्रो आउँदैछ, हेरिदिनु युट्युबमा। हामी चाहिँ दर्शकबिनहरूलाई त्यही भन्न चाहन्छु होइन। पछिल्लो फिल्महरू पनि माया गर्नुभएको थियो, धेरैजनाले हाम्रो कथा अभिनयहरूमा मन पनि पराइदिनु भएको थियो र कमी कमजोरीहरू पनि भनिदिनु भएको थियो र कमी कमजोरीहरू थाहा पाउनकै लागि पनि हामीले अहिले काम गरिरहेको छौँ र कमी कमजोरीहरू भनिदिनु भयो भने हामीले आउँदो दिनहरूमा अझै राम्रो काम गर्दै जानेछु भन्ने हामी आशा पनि गर्दछौँ। त्यही हो, अरू त अब हाम्रो ग्रीष्म भाइले सम्हालिहाल्छ नि।
ओके ओके, यति राम्रो टिम छ, अभियसली भोलिका दिनमा राम्रो नै हुन्छ।
हजुर हजुर।
अस्मी केही छ?
यो फिल्म हेरिदिनु होला। म पनि अब एउटा नयाँ नयाँ भर्खरै स्टार्टिङ फेजमा छु होइन। अब मेरो पनि केही गल्तीहरू हुनसक्छ, सजेसनहरू दिनु होला, म पनि सुधार्छु अगाडि जाँदै होइन। अनि त्यही हो।
ओके, ग्रीष्मको अन्तिममा केही?
अन्तिममा त्यही दाइले भने जस्तै हाम्रो इनोसेन्ट आउँदैछ होइन, हेरेर फिडब्याक दिनु होला। अघिल्लो प्रोजेक्टमा हामी योभन्दा राम्रो गर्ने प्रयास गर्नेछौँ।
Okay, thank you so much guys, आइदिनु भयो, कुराकानी भयो, यत्तिकै इन्फर्मल कुराकानी भयो। दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्फर्मल कुराकानी गऱ्यौँ हामीले, आशा छ मन पऱ्यो होला र यस पछाडि पनि आवाज अनलाइन टेलिभिजनलाई हेर्दै जानुहोला।